नेपाली कांग्रेसमा नियमित महाधिवेशन गर्ने प्रक्रिया यति जटिल छ कि सबै प्रक्रिया पूरा गर्न कम्तीमा 8 महिना लाग्छ। विधानको व्यवस्था निलम्बन नगर्ने हो भने मङ्सिरमा महाधिवेशन सम्भव देखिँदैन। तर नेता शेखर कोइराला, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरू कार्यसमितिको अवधि थप नगरी मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने अडानमा छन्। महामन्त्री थापाले केन्द्रीय कार्य समितिको बैठकमा नियमित महाधिवेशनको प्रस्ताव लैजाने तयारी गर्नुभएको छ। तर पदाधिकारीमा सहमति जुट्न नसकेकाले 53% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर नै बुझाएका छन्। नियमित महाधिवेशन हुन नसकेको खण्डमा मात्रै विशेष महाधिवेशनको बटम लाइन राखेका छन्। कांग्रेसका 4700 भन्दा बढी महाधिवेशन प्रतिनिधि छन्। अब 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता छ।
परिस्थितिले हामीलाई म्याद थपेर जाने सुविधा छैन। त्यसैले अहिले विशेष महाधिवेशन गरौँ, नेतृत्व परिवर्तन गरौँ, त्यसपछि वडादेखिको प्रक्रिया प्रारम्भ गरिहालौँ। केन्द्रीय नेतृत्व परिवर्तन गरिसकेपछि हामीले निर्वाचनमा जान पनि नयाँ नेतृत्व हुन्छ, आन्दोलन गर्न पनि नयाँ नेतृत्व हुन्छ, हामीमाथि उठेका प्रश्नहरूको पनि समुचित जवाब हुन्छ र 15औं महाधिवेशनका लागि पनि मार्ग प्रशस्त हुन्छ भनेर हामीले विशेष महाधिवेशन गर्न लागेका हौँ।
विशेष महाधिवेशन भए पुरानै प्रतिनिधिले नयाँ नेतृत्व चयन गर्नेछन्। तर नियमित महाधिवेशन गर्ने हो भने महाधिवेशन प्रतिनिधि पनि नयाँ चयन हुनेछन्। तर 2 महिनाभित्र नियमित महाधिवेशन गर्न कांग्रेसमा धेरै काम गर्न बाँकी छ। अहिलेसम्म 25 जिल्लाको मात्रै क्रियाशील सदस्यता नवीकरण टुङ्गिएको छ। नयाँ क्रियाशील सदस्यता वितरण सुरु भएकै छैन। क्रियाशील सदस्यताको विवाद 12औं महाधिवेशनदेखिकै सुल्झिएको छैन। 4 वर्ष अघि भएको 14औं महाधिवेशनको बेलामा कांग्रेसमा 8,82,816 जना क्रियाशील सदस्यता कायम गरिएको थियो। क्रियाशील सदस्यबाटै चुनिने प्रतिनिधिहरूबाट वडा, पालिका हुँदै प्रदेश, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला हुँदै प्रदेश र केन्द्रको अधिवेशन हुन्छ। तर यसको प्रक्रिया भने निकै लामो छ, जसका लागि कम्तीमा पनि 8 महिनाभन्दा बढी समय लाग्न सक्छ। यति हुँदा पनि अहिलेको अवस्थामा 3 महिनाभित्रै नियमित महाधिवेशन गर्न सकिने दाबी नेताहरूको छ।
समयमै जुन हाम्रो म्याद अब 4 वर्षको विधानअनुसार 4 वर्षको म्यादमा म्याद थप्ने प्रचलन थियो पहिले। अब अहिलेको परिस्थितिमा म्याद थप्नेतिर जाने होइन कि म्यादभित्रै अधिवेशन गर्ने, नियमित अधिवेशन गर्नेतिर जानुपर्छ भन्ने लाग्छ मलाई। अब पर्सिबाट सुरु हुने केन्द्रीय कार्य समितिको बैठकमा यही विषयमा धेरैजनाको धारणा आउला भन्ने लाग्छ। हामीले म्याद थप्नै नपर्ने गरी म्यादभित्रै महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका बनाएर जानुपर्छ जस्तो लाग्छ।
सबै प्रक्रिया पूरा गर्ने हो भने मङ्सिरमा महाधिवेशन कठिन देखिन्छ। तर विशेष महाधिवेशन गर्ने हो भने पनि पुरानै महाधिवेशन प्रतिनिधिबाट नेतृत्व चयन गर्नुपर्ने बाध्यता छ। यसरी विशेष महाधिवेशन गर्दा कांग्रेसका जेनजी युवा नेतृत्व चयनमा सहभागी हुनबाट वञ्चित हुनेछन्। सभापति शेरबहादुर देउवाले कार्यकारी भूमिकाबाट विश्राम लिइसकेको अवस्था र युवाको सहभागिता बढाउँदै नयाँ नेतृत्व चयनमा के गर्ने भन्ने अन्यलमा कांग्रेस पुगेको छ।